गत भदौ 24 गते साँझ जेनजी समूहको आन्दोलनका क्रममा कञ्चनपुर कारागारबाट निस्किएका 357 मध्ये अझै 98 कैदी फरार रहेका छन्। जसमध्ये 294 कैदी आफै कारागारमा उपस्थित भएका थिए भने 63 जना कैदीबन्दीलाई प्रहरीले नियन्त्रणमा लिएर कारागार चलान गरेको थियो। फरार कैदीबन्दीहरूमध्ये लागु औषध सम्बन्धी मुद्दामा कैद भुक्तान गरिरहेका कैदीबन्दी अत्यधिक रहेका छन्। कारागार सूचना अधिकारी जीवन पन्तका अनुसार फरार रहेका कैदीबन्दीमध्ये 32 जना लागु औषध सम्बन्धी मुद्दाका रहेका छन्। यसैगरी जबरजस्तीकरणी मुद्दामा कैद भुक्तान गरिरहेका एक भारतीय सहित 20 जना कैदीबन्दी अझै फरार रहेको सूचना अधिकारी पन्तले बताएका छन्। उनका अनुसार 9 जना कर्तव्य ज्यान मुद्दाका र 8 जना चोरी लगायत अन्य विभिन्न मुद्दाका 29 जना कैदी अझै फरार रहेका छन्। उनीहरूको खोजीका लागि प्रहरीलाई आग्रह गरिएको सूचना अधिकारी पन्तले बताए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक खडक बहादुर खत्रीले फरार रहेका कैदीलाई विभिन्न माध्यमबाट खोजेर नियन्त्रणमा लिने कार्य भइरहेको बताएका छन्।